सामान्य रूपले हेर्दाखेरि हामीभित्र यो एउटा शरीर देखिन्छ, देख्दाखेरि एउटा पिण्ड जस्तो छ, हेर्दा एउटै देखिन्छ, तर यसका विभिन्न आयामहरू रहेका छन्। त्यसको बारेमा आज हामी चर्चा परिचर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिले त हामीभित्र एउटा देखिने शरीर छ, जसलाई यौगिक दृष्टिमा स्थूल शरीर भनेर चिन्ने गरिन्छ। पहिलो नम्बरमा रह्यो स्थूल शरीर। स्थूल शरीर हामीले केलाई चिन्दछौँ त भन्दा जुन हाम्रो देखिने शरीर रहेको छ, यो हात, मुख, खुट्टा, आँखा जो देखिरहेको छ त्यसलाई हामी स्थूल शरीर भनेर बुझ्ने गर्दछौँ। यो स्थूल शरीर हामीले खाने अन्न, जल आदिबाट बनेको एउटा शरीर हो। यसलाई हामी स्थूल शरीरको रूपमा बुझ्दछौँ। यसपछि दोस्रो शरीर रहेको छ सूक्ष्म शरीर। सूक्ष्म शरीर देख्न सकिँदैन, तर त्यो सूक्ष्म शरीरलाई अनुभव गर्न सकिन्छ, एनालाइसिस गर्न सकिन्छ। विचारहरूको शरीर दोस्रो नम्बरमा सूक्ष्म शरीर यानि कि विचारहरूबाट बनेको शरीर। विचारबाट हाम्रो शरीर कसरी बन्छ? प्रथमतः हाम्रो एउटा नितान्त एउटा विचार हुन्छ आफ्नै, हरेक व्यक्तिको आफ्नो एउटा सोच हुन्छ, आफ्नो एउटा भावना हुन्छ, उसले त्यही भावना अनुरूप आफूलाई समाजमा प्रस्तुत गरिराखेको हुन्छ। बोली, वचन, व्यवहार यी आदि कुराहरू उसको सोचको आधारमा रहेर क्रियान्वयन भइरहेका हुन्छन्। तसर्थ एउटा झट्टै हेर्दा मान्छेले हेर्छ यो मान्छे यस्तो खालको छ, यानि कि गोरो छ अथवा मोटो छ, अथवा उसको आँखा यस्तो छ, हात यस्तो छ अथवा खुट्टा लङ्गडो छ। यो अवस्थालाई हामीले के बुझाइ भन्न सक्छौँ भने उस व्यक्तित्वभित्रको स्थूल बुझाइलाई बुझ्न सकिन्छ। दोस्रो नम्बरमा रहन्छ कि त्यो व्यक्तिको सोच कस्तो छ, उसको विचार कस्तो छ, ऊ कस्तो नलेज राख्छ र उसले अरूलाई व्यवहार कस्तो गर्छ, अरूलाई उस के बोल्छ, यो कुरा महत्त्वपूर्ण हुन्छ र यो कुरा सूक्ष्म शरीर अन्तर्गत क्रियान्वयन भइराखेको हुन्छ। तेस्रो नम्बरमा रह्यो आत्मिक शरीर, यानि कि यसलाई यौगिक दृष्टिमा कारण शरीर भन्ने गरिन्छ। कारण शरीर त्यस्तो शरीर हो जसलाई हामीले आत्माको शरीर भनेर बुझ्न सक्दछौँ। हामीभित्र एउटा शरीर, देखिने शरीर छ, त्यो देखिने शरीरभित्र मनको, बुद्धिको र विचारहरूको एउटा अर्कै शरीर छ। त्यो विचारहरूको शरीर, मनको शरीर, बुद्धिको शरीरभन्दा पनि भित्र एउटा आत्माको शरीर छ, जसले हामीलाई हरेक पल, प्रत्येक पल क्रियान्वयन गर्न, चल्न, बोल्नको लागि एउटा छुट्टै खालको अदृश्य शक्तिको प्रेरणा हरेक पल हामीलाई दिइराखेको छ। त्यसको नाम हो कारण शरीर। कारण शरीरलाई हामीले ईश्वरको रूपमा पनि बुझ्न सक्दछौँ। आत्मा मान्नेहरूले ईश्वरको रूपमा पनि कारण शरीरलाई बुझ्न सकिन्छ। त्यो कारण शरीरलाई सुरुमुनिदेखि भुसुनासम्म प्रभु नै सबका घटमा टम्म भन्ने दृष्टिकोणबाट पनि हामीले उसलाई चिन्न सकिन्छ। तसर्थ यी तीन शरीरहरूबाट हाम्रो जीवन क्रियान्वयन भइराखेको हुन्छ, हाम्रो शरीर चलिराखेको हुन्छ। शरीरलाई चलाउनको लागि सूक्ष्म शरीर यानि कि बुद्धि, इन्टलेक्चुअल चाहिन्छ र इन्टलेक्चुअललाई पनि एउटा सही गन्तव्य दिनको लागि, एउटा हायर कन्सियस लेभलमा लैजानको लागि चाहिँ कारण शरीरको महत्त्वपूर्ण भूमिका हुने गर्दछ। तसर्थ यी तीन शरीरहरूलाई शुद्ध बनाऊ। सबैभन्दा पहिले स्थूल शरीर ठिक हुनुपर्दछ। स्थूल शरीर ठिक गर्नको लागि खानपान ठिक हुनुपर्दछ। खानपान ठिक राख्नुभयो भने स्थूल शरीर ठिक हुन्छ। सूक्ष्म शरीर ठिक राख्नको लागि स्वाध्याय, सत्सङ्ग, ध्यान आदि गर्नुभयो भने स्थूल शरीर ठिक हुन्छ र समाधिमा जाने र ज्ञान प्राप्त गरेर आनन्दमा परिणत हुने बानीको विकास गर्नुभयो भने कारण शरीरको विकास हुन्छ र हाम्रो जीवन मोक्षतातर्फ उन्मुख हुँदै जान्छ र हामी जन्म भएको, हामीले यो धरतीमा आएको फल पूर्ण रूपमा प्राप्त हुन्छ, जगतको पनि कल्याण हुन्छ, हजुरको पनि कल्याण हुन्छ। हरिओम तत्सत।